गाइज, आज हामी चाहिँ बुवाबाट बुझ्छौँ संसार एउटा जङ्गल हो, यसलाई बगैँचा कसरी बनाउने भन्ने कुरा उहाँले स्पष्ट गरिसिन्छ। ल भन्नुहोस् त।
संसार एउटा जङ्गल हो, यसलाई बगैँचा कसरी बनाउने? हामी बुद्धिजीवी ज्ञान पापी भएरै आज यो समस्या खडा भयो संसारमा। आफू बाँचौँ अरू मरे मरुन् भन्ने भावना मान्छेमा हुन्छ। आफ्नो लागि बाँच्छौँ हामी, तर आफ्नो लागि त कुकुर बिराला पनि बाँचेका छन्। हामी मान्छे भइसकेपछि अरूको लागि बाँच्न सक्नुपर्छ। जसरी लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। मान्छे भएपछि मान्छेले अरूको लागि बाँच्न जान्नु पर्दछ। समाज किन चाहियो त? एक्लो एक्लो जङ्गलमा ऋषिमुनिहरू गए जस्तो गए पनि त भयो। समाज चाहिन्छ, मान्छेमा भाइचारा प्रेम चाहिन्छ। जुन घरमा प्रेम पाइँदैन, माया पाइँदैन, त्यो घरमा एकछिन पनि बस्नु बेकार छ। त्यसैले यो संसार मायाको संसार हो। योग माया, योग भन्नु नै जोड्नु हो, माया भन्नु नै प्रेम हो। त्यस कारणले भगवान श्रीकृष्णले पनि अवतार लिनुहुन्छ, हरेक युगमा अवतार लिनुहुन्छ। तर पोजिटिभ जहाँ छ त्यहाँ नेगेटिभ आफै जन्मिन्छ। त्यस कारणले नकारात्मक सोच र सकारात्मक सोच यी दुईटै कहिल्यै मर्दैनन्। यो भन्नु देवासुर सङ्ग्राम। देवासुर सङ्ग्राम पनि पहिलेदेखि नै थियो, अहिले पनि छ, भोलि पनि रहिरहन्छ। त्यस कारणले हरेक उसमा न्युटन्स थर्ड ल, हरेक न्युटन्स थर्ड ल कसरी लागू गर्ने भन्दाखेरि हरेक राज्य सत्ताको उल्टो र विपरीत शक्ति लागिरहेकै हुन्छ। अर्थात् घडीको ब्यालेन्स will जस्तो टिक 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 चले जस्तो, घडीको ब्यालेन्स will जस्तो यो ब्रह्माण्ड पनि चलेको छ। यो ब्रह्माण्ड पनि दुईटा आदि शक्ति पोजिटिभ र नेगेटिभ भएन भने सृष्टि पनि हुँदैन। त्यस कारणले यो दुईटै शक्ति मर्दा पनि मर्दैनन्, हार्दा पनि हार्दैनन्, थाक्दा पनि थाक्दैनन्, झुक्दा पनि झुक्दैनन्, मर्दा पनि मर्दैनन्। अब यिनीहरूलाई कसरी सन्तुलन गर्ने त? यही समस्याको समाधान त हो नि आज सबभन्दा ठुलो समस्या, होइन? त्यस कारणले यो दुईटा शक्तिलाई सन्तुलन बनाउनु जसले जान्यो त्यसले डमरू बजाउन जान्यो। जसले शरीर, आत्मा र मस्तिष्कलाई जोड्न जान्यो योगद्वारा, त्यसले त्रिशूल चलाउन जान्यो। त्यस कारणले जब हामी समाधिमा हुन्छौँ, हाम्रो आज्ञा चक्रबाट करोडौँ अरबौँ के यो विद्युत कणहरू, हिलियम 3 को क्वान्टम, हिलियम 3 को विद्युत कण आणविक युद्ध छिड्यो भने केही गरी त्यो अचुक निशाना मनको वेगले, मनको वेग कति छ? यो मनको वेग त हरेक क्वान्टमको हरेक हिलियम 3 को क्वान्टम 9-9 गुणा तेज हुँदै जान्छ, 9-9 गुणा बम्प गर्दै जान्छ र यसरी 45 मिनटभित्र यो साइकल पुरा हुन्छ र सहस्रादि चक्रबाट मूलाधार चक्रमा प्रवेश गर्छ र दुईतिर इडा र पिङ्गला नाडी सक्रिय हुन्छन्। मेडिटेसन गरेपछि, योग गरेपछि सक्रिय भएपछि त्यो पनि मेसर्रेको रूपमा छुट्छ र सहस्रादि चक्रबाट दुईतिरबाट मेसर्रे साइकल त्यो सिरिजमा छुट्छ। मेसर्रे भनेको सिरिजमा छुट्ने क्वान्टमलाई मेसर्रे भनिन्छ। सिरिज भनेको जसरी दुईटा 1.5 भोल्टको ब्याट्री जोडिदिनु 3.5 भोल्ट हुन्छ। 3 भोल्टबाट फेरि अर्को ब्याट्री जोडिदिनु नेगेटिभ पोजिटिभ 4.5 भोल्ट हुन्छ। यसरी चाहिँ यो बम्प गर्दै जान्छ, 9-9 गुणा बम्प गर्दै जान्छ थर्ड डाइमेन्सन भएकोले। क्वान्टम भन्नु नै थर्ड डाइमेन्सनल विद्युत कणलाई क्वान्टम भनिन्छ है। यसरी चाहिँ हामीले चाहिँ समाधिमा गएपछि ब्रह्माले जसरी सृष्टि गर्छन् त्यसरी सृष्टि पनि गर्न सकिन्छ है। जसरी चन्द्रावतीले स्वस्थानी व्रत कथामा कथा छ, चन्द्रावतीले स्वर्गकी अप्सराहरू स्वस्थानी पूजा गर्न साली नदीको किनारमा आए र चन्द्रावतीलाई त पापिनी, त स्वस्थानीको व्रत गर अर्को माघ पूर्णिमामा भनेर गरे जस्तै। अनि अर्को वर्ष आएपछि अनिखेर उनले चाहिँ अप्सराहरू फेरि आए। अनि उनले अप्सराहरूको संसर्गमा व्रत गरिन् र बालुवाको सामग्री बनाए र बालुवाको सामग्री पनि सिद्ध भयो। अर्थात् हाम्रो आत्मबल जुन छ नि, त्यो आत्मबल ऊर्जा जुन छ, त्यो आत्मबल भनेको ऊर्जा हो। त्यो ऊर्जा पदार्थमा रूपान्तरण भइदिन्छ। जसरी एउटा मेरो काका हुनुहुन्थ्यो जनकपुरमा, उहाँ जयनगर जाँदाखेरि रेलमा चढ्नुभयो। सामुन्नेमा एउटा सन्त बसेको थियो। अनि काकालाई भन्यो, ए त मेघप्रसाद उपाध्याय, पहिला जिल्ला सभापति पनि दुईचोटि हुनुभयो धनुषा जिल्लाको, उहाँ जाँदै हुनुहुन्थ्यो रेलमा। अनि एउटा सन्तले के भन्यो, ए तँलाई स्याउ खान मन लागेको छ हो? अनि हो, हजुरलाई कसरी थाहा भयो? अनि मैले थाहा पाएँ, तेरो मनको कुरो थाहा पाएँ, ल म स्याउ ल्याइदिन्छु भनेर रेलको झ्यालबाट एउटा यसो हात निकाल्नुभयो, स्याउ आयो त फुत्त झऱ्यो। अनि यो झऱ्यो, म अर्को ल्याइदिन्छु भनेर अर्को पनि हात गर्यो, स्याउ ल्याइदियो। अनि स्याउ खानुभयो काकाले, उस्तै छ टेस्ट स्याउको जस्तै ठ्याक्कै। भनेपछि यो के रहेछ त भन्दाखेरि हाम्रो आन्तरिक ऊर्जा पदार्थमा रूपान्तरण भइदिन्छ। इगोमा जुन कुरो बारम्बार दोहोरिन्छ त्यो कुरो पदार्थमा रूपान्तरण भइदिन्छ। यसरी जङ्गललाई सब बगैँचा बनाउने मेरो सोच हो। म नातिनीसँग क्लास लिँदैछु,